एउटा पार्टिकुलर डिफ्रेन्ट कम्पाउन्ड फर्म गर्छ। यसले फर्मिक एसिड फर्म गर्छ। फर्मिक एसिड यतापट्टि CH3 CH3 NH2, यो भनेको के हो भन? यो भनेको मिथाइल एमाइन हो। सो बेसिकली हामीले प्रिपरेसन अफ एमाइन पढिरहेको थियौँ। मिथाइल एमाइन हामीले केबाट अब्टेन गर्यो? आइसोसाइनाइड्सबाट अब्टेन गर्यो along with a formic acid है। So basically preparing the amines from the isocyanides. So हामी प्रिपरेसनमै छौँ अहिले, हाम्रो केमिकल प्रोपर्टिज आउन बाँकी नै छ। अहिले बल्ल हामी डिफ्रेन्ट मेथड्सहरू पढिरहेको छौँ जुनबाट क्वेसन्सहरू सोध्न सकिन्छ। Okay, so regarding this topic हामी चाहिँ अलिकति अगाडि बढौँ। Selectively by reductive amination of aldehyde and ketones धेरै इम्पोर्टेन्ट र पर्टिकुलरली यहाँबाट सोध्ने क्वेसन्सहरू धेरै बन्नेछन् है। मैले जुन क्वाडमा गराउँछु तिमीहरूलाई। सो रिडक्टिभ एमिनेसन भनेको के बुझ्नुपर्छ तिमीहरूले? मैले के गर्छु, एल्डिहाइड अथवा केटोन, एल्डिहाइड अथवा केटोन। जस्तै इक्जाम्पल हेर, CH3 कार्बनसँग हाइड्रोजन, कार्बनसँग के छ हाइड्रोजन, डबल बोन्ड अक्सिजन है। इफ मैले यसलाई रिडक्टिभ एमिनेसन गर्छु, रिडक्टिभ एमिनेसन मैले के पढाएको थिएँ? अमोनिया लिने भनेपछि हाइड्रोजन यतापट्टि एनएच यतापट्टि राख, अमोनियालाई के गर्ने? हिट गर्ने। अमोनियालाई के गर्ने? हिट गर्ने। On the basis of reaction मैले यदि कम्पाउन्डलाई हिट गरिरहेको छु भने यसले मलाई के गर्छ? अफकोर्स अमोनियाबाट क्लिभेज हुने कसको? नाइट्रोजनको बोन्ड के गर्ने? दुईपल्ट हाइड्रोजनको बोन्ड क्लिभेज हुने। फर्स्ट पोर्सन यहाँ बुझ्नुपर्छ। अर्को कुरा, हिट गर्दाखेरि कार्बनसँग टुक्रेको बोन्ड अक्सिजन है, कार्बनले अक्सिजन फ्याल्छ। अफकोर्स हाइड्रोजन कहाँबाट निस्किन्छ? नाइट्रोजनबाट बोन्ड निस्किन्छ। नाइट्रोजनबाट बोन्ड निस्किँदा कार्बनसँग अक्सिजन, हाइड्रोजन चाहिँ के हुन्छ? रिमुभ हुन्छ विथ the basis के? वाटर भनेको पानी निस्किने रियाक्सन। एल्डिहाइडबाट र अमोनियाबाट पानी निस्क्यो भने के भन्छ? इन्टरमिडिएट बन्छ, not stable. CH3 कार्बनसँग हाइड्रोजन, कार्बनसँग के? Double bond NH. What is the name of this compound? Anyone? यो कम्पाउन्डको नाम के हो पार्टिकुलरली भन्नु त मलाई छिटो।
Acetyl diamine.
Acetyl diamine. Ram आएको छैन आज? राम, राम भाइ बोल त, तिमी छिटो बोल। यो कम्पाउन्डको नाम के हो भन त मलाई।
Ethanol amine.
Okay, ठिक छ, त्यो पनि भन्न पायो। एसिटल डायमाइन भन्न पाउने कि नपाउने बाबु भन, आफै बोल छिटो।
पाइने।
यस, पाइने, ठिक छ। ल अलि अगाडि बढौँ। This is the very unstable compound, intermediate compound. मैले भनेको छु तिमीहरूलाई, यदि इमिडिएट अथवा इन्टरमिडिएट अथवा अनस्टेबल छ भने यसलाई के गर्ने? स्टेबलतिर लाने। बेसिस अफ रियाक्सन मैले पढाइसकेको छु। मैले रिडक्टिभ एमिनेसन भनेको चाहिँ एल्डिहाइड र केटोनबाट के गर्ने? निकाल्ने रियाक्सन। हेर सुन, मैले के गर्छु, on the process of reduction hydrogen र निकल धेरै स्ट्रङ हुन्छ। यो रिडक्सन गर्ने, अन्डर पास गर्ने कि नगर्ने प्रेसरसँग? अन्डर पास गर्ने कि नगर्ने प्रेसरसँग भन?
गर्ने।
यस, गर्ने हो भने अब हेर, नाइट्रोजनसँग कार्बनको बोन्ड टुक्रिन पाउने कि नपाउने? Yes, there is a cleavage between the carbon and the nitrogen bond. Cleavage हुने बित्तिकै के बुझ्नुपर्छ तिमीहरूले? कार्बनसँग एउटा हाइड्रोजन छ, एउटा बोन्ड टुक्रियो, एउटा एच प्लस कार्बनले लिन्छ, एउटा एच प्लस कसले लिन्छ भन, बोल? नाइट्रोजनले लिन्छ। So CH3 CH2 NH2, my dear, what is the name of this particular compound? You gonna see here in the board. यसलाई के भन्ने भन त?
Ethyl amine.
Ethyl amine भन न, इथाइल एमाइन भन। ल मलाई भन एउटा कुरा, मैले के गरेको छु? बेसिस अफ रियाक्सन तिमीलाई पढाएको छु, फेरि पढाउँछु म तिमीलाई, फेरि बुझाउँछु म यहाँ। हेर, मैले के लिन्छु? एउटा एल्डिहाइड लिन्छु। सट्टा एल्डिहाइडको ठाउँमा मैले केटोन लिन पाउने कि नपाउने? Carbonyl compounds in the basis of reaction deamination, amination of aldehyde and ketones भनेको रिडक्टिभ एमिनेसन गर्दाखेरि मैले एल्डिहाइड पनि लिन पाउँछु, केटोन पनि लिन पाउँछु। पाउने कि नपाउने बोल आफै। अफकोर्स पाउने है। सो मैले यो कुराहरू पढाइसकेको छु तिमीहरूलाई, मैले पहिलाको पनि लेक्चरमा यो कुराहरू सेम टु सेम पढाएको छु। अहिले जस्ट म तिमीलाई रिभिजन गर्न खोजिरहेको छु। हेर है, साइनाइड, आइसोसाइनाइड, मिथाइल नाइट्रेट यो सबै पढाएको छु मैले, हेर त है। जस्ट अ स्मल रिभिजन गर्न खोजिरहेको छु मैले तिमीहरूलाई है। ओके, सो पार्टिकुलर तिमीले यो पनि बुझ्यौ कि मलाई एल्डिहाइड र केटोनबाट के आउँछ? अफकोर्स एमाइन आउँछ। प्रिपरेसन्स मेथड सक्यो तिमीहरूको है। अब हेर, मैले के भन्छु भन्दाखेरि एउटा टपिक लेख त, next heading, it's a from isocyanates. Isocyanates है, यदि मैले आइसोसाइनेट्सबाट एमाइन निकाल्न भनिदियो भने मैले निकाल्न पाउँछु कि पाउँदैन? अब बोल्न आफै है, पाउँछु होला। हेर अब ध्यान दिएर बुझ्ने कुरा चाहिँ अब आइरहेछ। हेर, CH3 कार्बनसँग के छ? नाइट्रोजन छ। नाइट्रोजनसँग कार्बनको कतिवटा बोन्ड बन्छ अरे? कतिवटा बोन्ड बन्छ भन?
तिनवटा।
तिनवटा। यदि मैले आइसोसाइनाइडसँग रिएक्सन गर्दाखेरि मैले पोटासियम हाइड्रोक्साइड राख्छु एक्वस कि alcoholic? The main question arise here. मैले पोटासियम हाइड्रोक्साइड राख्दाखेरि मैले एक्वस राख्छु कि अल्कोहोलिक राख्छु भन? अफकोर्स एक्वस राख्छु। ध्यान दिऊ है, क्वेसन चेन्ज हुन सक्छ। यदि मैले यो कम्पाउन्डको नाम के हो? एमआइसी। यो त सबैभन्दा फेमस कम्पाउन्ड हो। यसलाई भन्छ मिथाइल आइसोसाइनेट। के भन्छ अरे यसलाई?
Methyl isocyanide or methyl carbylamine.
Okay, METHYL, methyl isocyanate है। एकदम डिटेलमा बुझेको कुरा आज पढ्छौ, आजै याद गर यसलाई, भोलि पढ्ने काम छैन। सो मैले कार्बनसँग नाइट्रोजनको कतिवटा बोन्ड क्लिभेज गर्ने पाउने यहाँ? दुईटा, भनेको माथिको पाई बोन्ड तलको पाई बोन्ड के गर्ने? टुक्र्याउने। टुक्र्याउँदाखेरि कार्बनले के लिन्छ? ओके, सो यो पोटासियम हाइड्रोक्साइडसँग धेरै के प्लस छ, K plus OH minus, K plus OH minus. Now the basis of reaction you gonna know that मैले कार्बनसँग नाइट्रोजनको बोन्ड तोड्दा नाइट्रोजनले कतिवटा एच प्लस लिन्छ? आफै बोल। दुईटा एच प्लस लिन्छ। कार्बनले के लिन्छ? कार्बनले ओएच माइनसले के छ, जतिपल्ट बोन्ड टुक्रिन्छ नाइट्रोजनको त्यतिपल्ट ओएच माइनसले गएर कार्बनसँग अट्याक गर्छ। जतिपल्ट ओ कार्बन र नाइट्रोजनको बोन्ड टुक्रिन्छ त्यतिपल्ट ओएचले गएर कार्बनमा के गर्छ? कार्बनको डेल्टा पोजिटिभ चार्जमा गएर के गर्छ? नाइट्रोजन अक्सिजन ओएच हाइड्रोक्सी ग्रुपले के गर्छ? अट्याक गर्छ। भनेपछि on the basis of reaction, on the basis of reaction यो COH COH है, COH COH, H plus oxygen र हाइड्रोजनको बिचमा के हुन्छ? क्लिभेज हुन्छ। एच प्लस रिफ्लक्स हुनु भनेको ओ नेगेटिभ छ, मैले यहाँ के पोजिटिभ लिन पाउने कि नपाउने? बोल, आफै बोल है, बुझ है यसलाई। यसलाई बुझिरहेको म के भन्दैछु तिमीहरूलाई, म यसलाई फेरि एक्सप्लेन गर्छु। हेर म के भन्नु खोजिरहेको छु तिमीलाई, कार्बनसँग डेल्टा पोजिटिभ चार्ज थियो, कतिवटा ओएच आयो भन? अफकोर्स दुईटा ओएच आयो। अब भन मलाई, बोन्ड टुक्रिँदाखेरि अक्सिजन र हाइड्रोजनको क्लिभेज गर्न पाउने कि नपाउने? अस्ति पनि मैले भनेको तिमीहरूलाई है, यो पहिला पनि च्याप्टर मैले पढाएको थिएँ। क्लिभेज गरेपछि मैले यो ठाउँमा पोटासियम राख्न पाउने कि नपाउने? हाइड्रोजन रिफ्लक्स गरेर मैले पोटासियम ओ नेगेटिभसँग चार्ज गर्न पाउने कि नपाउने भन्ने रियाक्सन अफकोर्स गर्न पाउने। यो प्रोसेसमा गर्दाखेरि मैले के बनाउँछु? साल्ट बनाउँछु। हेर, K2CO3 है, यो पोर्सनबाट के निस्किन्छ भन? यो पोर्सनबाट के निस्किन्छ? K2CO3 निस्किन्छ। बाँकी रह्यो जुन नाइट्रोजनको पोर्सन, यो नाइट्रोजनको पोर्सन के गर्ने? हाइड्रोजनसँग क्लिभेज गर्ने। यो नाइट्रोजन र कार्बनको कम्पाउन्ड बनाउने CH3NH3। भन मलाई, what is the name of this particular compound? Amine त एमाइन, कुन एमाइन हो यो भन? Of course
Methane.
Methyl amine. अरे मिथेन होइन क्या, मिथाइल एमाइन हो यो। ओके, सो यो मिथाइल एमाइन के भने अब्टेन गऱ्यौँ just for a reason, because मैले के भने तिमीहरूलाई फ्रम आइसोसाइनेट्स, आइसोसाइनेट्सबाट मिथाइल एमाइन अथवा एमाइन ग्रुप निकाल्नको लागि मैले जस्ट एउटा रिएजेन्टको युज गर्नुपर्ने हुन्छ, that is aqueous KOH. के अरे? के अरे भन त फेरि मलाई, के युज गर्नुपर्छ?
बेच।
एक्वस KOH। अबदेखि रिमेम्बर गर, एक्जाममा सोधिदियो भने अब एक लाइनमा isocyanates in the form of aqueous KOH to give the amine, amide, methyl, aldehyde के दिन्छ भन? Of course cyanates plus aqueous KOH will give me amines. Primary amine पनि भन्दा भयो है। अब यसलाई डेभलप गर्दै गयो भने डिफ्रेन्ट डिफ्रेन्ट कम्पाउन्ड आउन सक्छ। जस्तै हेर, अब नेक्स्ट कम्पाउन्ड भनेको from Hofmann's bromamide degradation reaction, धेरै धेरै इम्पोर्टेन्ट है, यो मैले टाइम लाग्छ, ध्यान दिएर बुझ्नु, यहाँबाट क्वेसन्सहरू आउन सक्छ है। र कुन कुन क्वेसन आउँछ म तिनवटा क्वेसन गराउँछु तिमीहरूलाई। हेर यो पहिला मलाई भन त, तिमीहरू प्लस टूको ओभरभ्यू ल्याऊ त अलिकति। यो होफम्यान्स ब्रोमामाइड रियाक्सन भनेको कस्तो रियाक्सन हो? Anyone?
Decarbonylation.
Decarbonylation reaction, very good यार, एक्सिलेन्ट। अरू कोही छ क्लासमा एन्सर दिने? यो ब्रोमाइड डिग्रेडेसन रियाक्सन भनेको कस्तो रियाक्सन हो? अपेक्षा बोल न, खै बोलेको दीक्षा? अरे बोल न, बोल दीक्षा, किन नबोलेको तिमीले? यो कस्तो रियाक्सन सानो? छैन पढेको सर। ओके, हेर एउटा कम्पाउन्ड ल्याऊ, कम्पाउन्डको नाम के होला? एसिटामाइड होला। ओ my god. Okay, acetamide plus bromine है, acetamide plus bromine plus aqueous कि अल्कोहलिक? मलाई भन त कसैले भन्छौ एक्वस कि अल्कोहलिक केओएच लिने भन? अफकोर्स एक्वस केओएच लिने। एक्वस केओएच लिँदाखेरि 70 डिग्री सेल्सियसमा तिमीले रियाक्सन गर्यो, याद गर, एमाइडलाई ब्रोमिनसँग, नामै के हो? होफम्यान्स ब्रोमामाइड डिग्रेडेसन रियाक्सन भनेको ब्रोमिन प्लस यो रिएजेन्ट एक्वस केओएचले गर्दा कार्बोनाइल कम्पाउन्ड हटेर जान्छ, उडेर जान्छ, क्लिभेज भएर जान्छ, निस्किन्छ, अनस्टेबल भएर निस्किन्छ, बोन्ड क्लिभेज भएर निस्किन्छ, CH3NH2 बन्छ। कसरी बन्छ हेर्दै जाऊ, कसरी बन्छ यो हेर्दै जाऊ। CH3 कार्बनसँग डबल बोन्ड के छ? अक्सिजन छ, कार्बनसँग के छ? अफकोर्स NH2 छ, प्लस Plus bromine plus 4 mole of aqueous कि अल्कोहोलिक भन त मलाई? अफकोर्स एक्वस केओएच। कति डिग्री सेल्सियसमा? 70 डिग्री सेल्सियसमा के गर्ने? रियाक्सन गर्ने। On the point and the basis of the reaction मैले के भने, यो रिएजेन्ट हेर, ब्रोमिनसँग यदि मेरो एक्वस केओएच आयो भने है, क्लिभेज the reaction mechanism अनुसार मेरो के हुन्छ? कार्बोनाइल कम्पाउन्ड सिओ निस्केर जान्छ, उडेर जान्छ, हटेर जान्छ है। यो हटेर जानु भनेको के हुन्छ? अफकोर्स कार्बनसँग के छ अब भन? नाइट्रोजनको बोन्डिङ छ, छ कि छैन भन न मलाई, छ कि छैन?
छ।
CH3NH2। मेरो मेन एब्सोल्युट एब्सर्ड कम्पाउन्ड जुन आउनु पर्ने थियो, मैले अब्टेन गरेँ कि नै?
भयो, प्राइमरी एमाइन भयो।
प्राइमरी एमाइन बन्यो भनेको मिथाइल एमाइन बन्यो। अब हेर्दै जाऊ है, अब हेर्दै जाऊ के भन्छ भन्दाखेरि यो पोटासियम के प्लस के प्लस छ, यो Br2 छ। यहाँ मैले के भन्थेँ, एक्वस कन्डिसन हिट गर्दाखेरि 70 डिग्री सेल्सियसमा ब्रोमिन के हुन्छ? टुक्रेर जान्छ, बिआर बिआर टुक्रेर जान्छ। My dear, के प्लस कतिवटा छ? चारवटा छ। के प्लस के प्लस केबिआर बनाउन पाइयो, चान्सेस छ, चान्सेस छ। हेर, प्लस केबिआर कतिवटा? दुईटा ब्रोमिन छ भने दुईटा केबिआर बन्छ, प्लस दुईटा बाँकी, चारवटा के प्लस थियो नि त, दुईटा त गइसक्यो, के प्लस के प्लस बाँकी छ। यो दुईटा के प्लसलाई के भन्छ? यो दुईटा के प्लसले अन्त रियाक्सन बेसिस अफ मेकानिजममा एमाइडको ग्रुपको कार्बनसँग के गर्छ? रियाक्सन गर्छ। रियाक्सन गर्ने बित्तिकै के बनाउँछ भन? K2CO3 बनाउँछ है, कार्बोनेट बनाउँछ, CO3 बनाउँछ, प्लस प्लस बाँकी रह्यो के? एक्वस कन्डिसनमा पानी छ कि नै भन, आफै बोल न, एक्वस कन्डिसनमा पानी छ कि नै? यस। भनेपछि सिम्पल तिमीले यति महाभारत याद गर्नुपर्छ र पर्दैन है, यो बस देखाउनलाई, यस मेकानिजम बुझाउनलाई। मलाई जस्ट एउटा कुरा भन, bromine in the presence of aqueous KOH at 70 degree Celsius मेरो कुन रियाक्सन हो, मेरो कुन बेसिस अफ रियाक्सन हो भन मलाई अब। होफम्यान्स, Yes, Hofmann's bromamide degradation reaction है।
Hofmann bromide degradation.
अब म एउटा क्वेसन दिन्छु तिमीहरूलाई, मैले बुझाउने कुरा बुझाइसकेँ, सिकाउने कुरा सिकाइसकेँ, पढाउने कुरा पढाइसकेँ। अब हेर, एउटा क्वेसन बनाऊ। यो क्वेसन बिपिकेएचएसमा, बिपिकेआइएचएसमा र पहिला हुन्थ्यो इक्जाम एमओई को पिएएचएस पाटनमा सोध्ने क्वेसन थियो। हेर, हेर्दै जाऊ, क्वेसन के छ भन्दाखेरि when a benzene linked compound, बेन्जिनसँग link भएको कम्पाउन्ड अरे, बेन्जिनसँग के छ? Carbon double bond oxygen carbon NH2 भनेको यो एमाइड भनेपछि बेन्जामाइड अरे, बेन्जामाइड। ओके, मैले लेखिदिएको हो। बेन्जामाइडसँग ब्रोमिन छ र रिएजेन्टमा पोटासियम हाइड्रोक्साइड छ। एक्वस कि अल्कोहोलिक भन? अफकोर्स अल्कोहोलिक नै होला हैन? अरे बाबा हेर, एक्वस हो, एक्वस, अल्कोहोलिक नै भने यसलाई। अन the 70 degree सेल्सियसमा मैले के गर्छु बाबु? हिट गर्छु। मलाई भन, what is the compound to be obtained? Answer देऊ, सोचेर देऊ, आउँदैन छोडिदेऊ।
Benzylamine.
अरे एउटा मात्रै छ क्लासमा स्टुडेन्ट, धेरै छ त क्लासमा, तिमी मात्रै छौ, एउटा मात्रै छ क्लासमा, अरू पनि त छ। ट्राई गर, धेरै इम्पोर्टेन्ट छ है यो, धेरै इम्पोर्टेन्ट छ, म भनिदिइरहेको छु अहिले।
Amine sir.
बेन्जाइल एमाइन हो कि एनिलिन हो कि के हो भन? अरे भन, एउटै कुरा भएन, बेन्जाइल एमाइन भन, एनिलिन भन।
Benzylamine.
अरे बेन्जिनको रिङमा NH2 छ भने के हो?
Sorry sorry, aniline sir, aniline, aniline.
हो, एनालिन।
एनालिन।
अब भन्छौ सर अघि त मैले बेन्जाइल एमाइन भनेको थिएँ सर, त्यो किन भएन?
हजुर हजुर। सियो निस्केको नि त, सियो निस्क्यो है, सरी बिर्सेँ भनिदिनु।
हो, म एउटै कुरा भन्छु, मतलब कि त्यो एउटै कुरा भइहाल्छ आकाङ्क्षा? हुँदैन के, सुन, हुँदैन के। म तिमीलाई कतिपल्ट भनौँ कि म टेस्ट गरेर आउँछु तिमीहरूलाई, तिमीहरू भन्छौ यस सर त्यही हो त्यही हो, त फेरि काम लाग्छ के? हेर, बुझ कुरा, हेर, ब्रोमिन प्लस 4 KOH। मैले के भनेको थिएँ, यदि ब्रोमिन प्लस एक्वस कन्डिसनमा के छ, पोटासियम हाइड्रोक्साइड छ भने यसले सिम्पल कुरा के गर्छ भन? कार्बोनाइल कम्पाउन्ड के गर्छ? रिमुभ गर्छ। भनेको कार्बनसँग अक्सिजन रिमुभ गर्ने प्रणाली के भन्ने? डिग्रेडेसन रियाक्सन। भनेको माइनस के, माइनस के भन? Carbon linked oxygen.
CO.
अब हेर, यो कार्बन लिङ्क्ड अक्सिजनसँग जुन ब्रोमिनले र केओएचले खेला खेल्छ, त्यो खेलाको मद्दतबाट के आउँछ भन? अफकोर्स तिमीहरूलाई थाहा नै छ, 2 KBr आउला प्लस H2O आउला प्लस K2CO3 आउला। अरे बाबा, एक्स के आउँछ? Nitrogen will be link to the those of the point वेयर बेन्जिनले जहाँ बोन्ड तोडेको थियो त्यो बोन्डमा गएर नाइट्रोजनले अट्याक गर्न पाउने कि नपाउने भन मलाई, भन न भन।
पाउँछ सर।
पाइन्छ, पाइन्छ भने त्यो कम्पाउन्ड भनेको के होला भन? त्यो कम्पाउन्ड भनेको एक्स होला, अरे एक्स होला नि त, वाइ त आइसक्यो, एक्स बाँकी छ।
एनिलिन।
ओके, एनिलिन होला। भनेपछि कार्बनसँग बोन्ड भएको अक्सिजन टुक्रिएर गयो, जुन पोजिसनमा टुक्रिएर गयो त्यो पोजिसनमा के बनाउँछ भन? NH2 बनाउँछ। What is the name of compound? Benzyl amine हो कि एनिलिन हो भन अब?
एनिलिन हो सर।
सो एउटा कुरा भयो कि भएन बोल? एउटा कुरा भएन क्या, डिफ्रेन्ट कम्पाउन्ड बन्यो है। मलाई म्यासेज गर्नु सर, मलाई च्याटै गर न बरु, के अरे सोध न क्लासमा KBr and K2CO3 कति मोल निस्किन्छ, त्यो पनि इम्पोर्टेन्ट छ र छैन इम्पोर्टेन्ट? छैन इम्पोर्टेन्ट बाबु है, छैन इम्पोर्टेन्ट त्यो। ल मलाई भन, स्क्रिनसट ल्याऊ यसको, छिटो अगाडि बढ्छु म। ल बुझ्यो होइन दीक्षा?
Yes sir.
ल यो बुझेपछि एउटा अझै क्वेसन गर। यो क्वेसन कहाँ आएको थियो भन्दाखेरि आइएममा आएको थियो र सेम प्याटर्न अफ क्वेसन थियो, बिपी क्यान्सर इक्जाममा पनि आएको थियो। अहिले मैले सल्भ गराएको क्वेसन चाहिँ बिपी क्यान्सर पनि आएको थियो, आइएममा पनि आएको थियो। अब हेर है, यो कम्पाउन्ड चाहिँ तिमीहरूलाई आफै सल्भ गर्नुपर्ने हुन्छ, जस्ट because त्यो धेरै इम्पोर्टेन्ट छ भनेर। हेर, CH3 कार्बनसँग के छ मेरो? CH3 कार्बनसँग के छ मेरो? CH3। Hofmann bromide degradation रियाक्सनको complete feel दिन्छु तिमीहरूलाई मैले, दिनै पर्छ नत्र पढाएको कुनै अर्थै रहेन। कार्बनसँग के छ? NH2 छ। अब मलाई भन, यदि मेरो एमाइड कम्पाउन्ड छ, यो कम्पाउन्डको नाम जसले भनिदिन्छ नि उसलाई चक्लेट, ल मेरो नामबाट उसलाई चक्लेट ग्यारेन्टी दिन्छु मैले, फेरि भन्छु भने दिन्छु पनि मैले, फेरि यतिकै भन्दिनँ मैले। What is the name of this compound? कसले भन्छ मलाई? कोही त होला क्लासमा यार। टर्ट, अरे ट्राई गर न राम, राम भाइ प्लिज बोल न तिमी। टर्ट ब्युटाइल के अरे? हेलो,
2,2,2 dimethyl propane amine.
ठिक छ, सुन म के भन्छु, टर्ट ब्युटाइल एसिटाइल भन्न पाउने कि नपाउने यसलाई?
पाइने।
पाइने। इक्जाममा दिने यही हो, सुन इक्जाममा दिने यही हो। अब मलाई भन, bromine in the presence of 4KOH, मलाई भन यो कुरा राख्दाखेरि मैले कार्बनसँग डाइरेक्ट लिङ्क अक्सिजन हटाउन पाउने कि नपाउने भन? जस्ट because मैले पढाइसकेको छु तिमीहरूलाई, रिजन दिइसकेको छु।
पाइने।
हिट गर्दाखेरि 70, त्यो मलाई यति कुरा कन्टस्तै हुनुपर्छ आज। जस्ट यसलाई यति रिमुभ गर्दाखेरि मेरो एउटा कम्पाउन्ड फर्म हुन्छ। हेर, CH3 कार्बनसँग चारटै कार्बन के छ, कम्प्लिटली के छ, एसोसिएटेड छ। CH2 CH2 CH3। यदि कार्बनसँग चारवटा कार्बन छ भने त्यो कम्पाउन्डलाई के भन्ने अरे?
टर्ट।
टर्ट त टर्ट भन्ने नै। यो कम्पाउन्डको नाम के हो? नियोपेन्टाइल एमाइन। ल ठिक छ, यति त निकाल्यो तिमीले। Plus K2CO3 plus 2 mole of KBr plus 2 mole of H2O है। मोल तोल यो केही पनि याद गर्नु पर्दैन। साल्ट आउँछ, साल्टसँग के आउँछ? एमाइन आउँछ। कुन एमाइन आउँछ? जुन पनि एमाइन आउन सक्छ, प्राइमरी, सेकेन्डरी, टर्सरी जे पनि आउन सक्छ है। ओके, ल यति कुरा सल्भ गरेपछि मलाई भन, तिमीहरूलाई यो रियाक्सनमा केही प्रब्लम छ? अब मलाई भन, this reaction is stepping down reaction कि स्टेपिङ अप रियाक्सन?
छैन सर।
क्वेसन हेर, सुन सुन सुन, एमसिक्यूको क्वेसन हेर त एउटा। Hofmann's bromamide degradation reaction is option number A, a stepping up reaction, option number B, a stepping down reaction है, option number C none, option number C none, option number D both. मलाई भन, which of the following is the correct answer for this given particular question, please? पहिला रियाक्सनको महत्त्वाकांक्षा बुझ, पहिला रियाक्सनको इम्पोर्टेन्स बुझ। म के भन्दैछु भन्दाखेरि होफम्यान्स ब्रोमामाइड डिग्रेडेसन रियाक्सन, तिमीले कार्बनको नम्बर बढायो घटायो? आफै बोल।
घटायो।
घटायो। स्टेपिङ डाउन रियाक्सन होला कि अप रियाक्सन होला?
Maybe down.
Maybe down होइन, मेबी डाउन होइन। कार्बनको नम्बर घटिरहेछ भने मतलब मेरो कार्बनको नम्बर घटिरहेछ, मोलिकुलर वेट घटिरहेछ भनेको लेसर कार्बन नम्बर रियाक्टेन्टपट्टि भन्दा प्रडक्टपट्टि, रियाक्टेन्टपट्टि भन्दा प्रडक्टपट्टि मेरो कार्बनको नम्बर बढ्यो कि घट्यो? घट्यो। घट्यो भने डाउन कि up?
Down.
Down the series. Very good, down the series. भन मलाई, क्लास तात्यो कि नै? क्लास तात्यो कि नै भन छिटो बोल।
बोल्दैनौ भने तातेको छैन भन्ने बुझ्नुपर्छ मैले, होइन? बोल्दैनौ भने क्लास तातेको छैन हो अपेक्षा? ल ठिक छ, तातिन्छ। ल अब हेर, नेक्स्ट पार्टिकल कम्पाउन्ड पढ। मजा आइरहेछ तिमीहरूलाई? अनेस्टली भन त मलाई, मजा आइरहेछ तिमीहरूलाई?
हजुर।
By reduction of aldoxime अझै मजा आउँछ है। फिल लिएर पढ्यो भने टेन्सन लाग्दैन, सबै कुरा बुझ्छौ क्लियर कटमा। ओके, अल्डोक्साइम भन्न खोजिरहेको छु मैले। हेर कम्पाउन्ड हेर्दै जाऊ। CH3 कार्बनसँग के छ? CH3 कार्बनसँग के छ? ट्रिपल बोन्ड कि डबल बोन्ड? ट्रिपल बोन्ड कि double bond? Double bond. एनसँग के छ? एनसँग के छ भन? नाइट्रोजनसँग के होला? अल्डोक्साइम भनेको छु मैले। ए बाबा, एनसँग के छ भन, आफै बोल। NOH plus मैले के गर्छु? रिडक्सन गर्छु। नानी बाबु हो, रिडक्सन गर्नु भनेको अक्सिजन थप्नु कि हाइड्रोजन? आफै बोल। हाइड्रोजन थप्नु हो। On the basis of reaction, reduction process, lithium aluminium hydride, lithium aluminium hydride अथवा मैले के पढाएको थिएँ? Sodium in the presence of ethanol. के अरे? Sodium in the presence of के भन न, भन खोइ मसँग बोल, सिन्क्रोनाइज गर मेरो वर्डलाई। सोडियमसँग के अरे? इथानोल। ओके, अब हेर, अब खेला सुरु हुन्छ, अब गेम सुरु हुन्छ, अब बल्ल प्रोसेस सुरु हुन्छ। My dear, on the basis of reduction in the lithium aluminium hydride अथवा सोडियम इथानोलसँग मैले के गर्छु? रिडक्सन गर्छु। कार्बनसँग नाइट्रोजनको बोन्ड तोड्न पाउने कि नपाउने? मैले एउटा पाई बोन्ड टुक्रियो, एउटा पाई बोन्ड टुक्रिनु भनेको कार्बनले एउटा हाइड्रोजन लिने, एउटा पाई बोन्ड टुक्रिनु भनेको कार्बनसँग एउटा हाइड्रोजन लिने। अगेन अगेन अगेन, नाइट्रोजनसँग अक्सिजनको बोन्ड तोड्न पाउने कि नपाउने? तोड्न, क्लिभेज गर्न पाउने। भनेपछि यदि नाइट्रोजन र अक्सिजनको बोन्ड क्लिभेज भयो भने oxygen O negative H positive, एउटा बोन्ड के छ? टुक्रिन्छ। एउटा बोन्ड टुक्रिनु भनेको एउटा एच प्लस मात्रै थप्नु, यतापट्टि पनि यतापट्टि पनि। अब नाइट्रोजनसँग कतिवटा हाइड्रोजन छ बाबु नानी हो? बोल प्लिज बोल, कतिवटा हाइड्रोजन छ? दुईटा हाइड्रोजन छ। हेर्दै जाऊ, हेर्दै जाऊ, कम्पाउन्ड हेर्दै जाऊ, तिमीहरू दिमाग लाउँछौ, हेर्दै जाऊ। CH3 CH3 CH2 CH3 CH2 NH2 plus H2O। मलाई भन, the reduction of aldoxime in the process of reduction reagent, मैले एउटा पार्टिकुलर कम्पाउन्डलाई के गरेँ? टुक्राएर छोडिदिएँ भनेको पानी निस्क्यो यहाँबाट। अफकोर्स हेरिरहेको छु तिमीहरूले पानी निस्क्यो, हेरिरहेको छौ तिमीहरूले पानी निस्किरहेको छ भनेर। CH3। अब हेर, यो डेल्टा पोजिटिभ कार्बन, अरे माइक अफ गरेर को हो यार त्यो? यो डेल्टा पोजिटिभ कार्बन छ, डेल्टा पोजिटिभ कार्बनसँग भएको एउटा CH3 ग्रुपको के हुन्छ? हाइड्रोजन टुक्रेर जान्छ। के हुन्छ अरे? एउटा हाइड्रोजन के हुन्छ भन? टुक्रेर जान्छ। एउटा हाइड्रोजन टुक्रेर जानु भनेको यहाँ CH2 मात्रै हेरिरहेको छु कि नै भन आफै। बोल न, बोल प्लिज बोल। अब तिमी भन्छौ, तिम्रो क्वेसन यो होला, सर एउटा हाइड्रोजन गइरहेछ कि एउटा हाइड्रोजन थपिरहेछ? एक्चुली एउटा हाइड्रोजन CH3 सँग जानु भनेको कम्प्लिट बोन्ड के हुन्छ? क्लिभेज हुन्छ। कार्बनसँग यो कार्बनको बोन्ड के भयो भन? क्लिभेज, टुक्रेर गयो, टुक्रेर गयो। यो हाइड्रोजन हेर, यो hydrogen H plus H positive, अघिको हाइड्रोजन H positive, कार्बनसँग अब कतिवटा हाइड्रोजन छ बोल प्लिज बोल।
दुईटा हाइड्रोजन।
दुईटा हाइड्रोजन यहाँ आयो, आयो कि आएन भन कम्पाउन्डमा? What is the name of this compound? यो कम्पाउन्डको नाम के अरे बाबु?
इथाइलमाइन।
इथाइलएमाइन। My dear Ram, बुझ्यो तिमीले एन्सर? भन मलाई छिटो प्लिज भन। क्लियर भयो? माइन्डमा क्लियर भयो कि नै मलाई त्यो भन पहिला।
अनि एउटा CH3 खै त?
हटाइदिएको त्यसलाई, त्यसलाई रिमुभ गरिदिएको मैले।
प्रोडक्टमा पनि केही निस्किन पर्यो नि त्यो CH3 को साटोमा।
होइन होइन, तिम्रो एसिटोल्डक्साइममा तिमीले कार्बन हटायौ भने, तिमीले कार्बन रिमुभ गर्यौ भने तिम्रो इथाइलएमाइन नै आउँछ के, बुझ्यौ? मैले यो कार्बनलाई हटाइदिएको के, बुझ्यौ? अन्डरस्टुड?
कहाँ गयो त्यो फेरि?
अब रियाक्सन मेकानिजम त कहीँ निस्किन्छ नि त, रियाक्सन मेकानिजमबाट गयो भने कहीँ न कहीँ त जान्छ।
होइन, प्रोडक्टको भन्नाले के को फर्ममा निस्किन्छ? केही CO2 केही के को फर्ममा?
CH3 plus hydrogen निस्किन्छ, CH3 को CO2 को फर्ममा निस्किन्छ होला केही पनि। यो अल्कोहलसँग रियाक्सन गर्यो भने केही निस्किन्छ, बुझ न, XYZ मान न यसलाई।
हस् हस्, बुझेँ।
है। ल अगाडि बढौँ, प्लिज भन मलाई।
यस।
ल ठिक छ। एक्चुली मैले के गरेँ भन्दाखेरि नि, मैले एउटा सानो मिस्टेक गरेँ गाइज, सुन सुन सुन, मैले सिम्पल मिस्टेक गरेँ है, वेट। मैले यो CH3 को ठाउँमा मैले एच राख्नुपर्ने थियो गाइज, बुझ्यौ? मैले मिस्टेकली CH3 हालिदिएको छु। जस्ट अ पर्सन, वेट है, एक मिनट वेट गर। यहाँ एच हाल्दाखेरि बल्ल के हुन्छ? प्रडक्ट वेस्ट जाँदैन है। मैले एउटा एच यहाँ राखेको छु, एउटा हाइड्रोजन के छ, अघि कार्बनसँग नाइट्रोजनसँग लिङ्क भएको जुन मैले बोन्ड ब्रेक गरेँ त्यो एच प्लस त यहाँबाट आयो, भनेपछि यो प्रोसेसबाट के आयो? दुईटा एच प्लस आयो है। भनेको एस्टल्डोक्साइमबाट मैले दुईटा कार्बन राख्न मिल्दैन है। यदि मैले दुईटा कार्बन राखेँ भने त्यो डिफ्रेन्ट कम्पाउन्ड बन्छ। जस्तै हेर, जस्तै त्यो भाइले मलाई सोध्यो कि सर तपाईँले एउटा कार्बन कहाँ हटाउनु भयो भनेर। जस्ट अ मिनट है, एउटा अझै क्वेसन सल्भ गर्नु, त्यो भाइको क्वेसन म सल्भै गरिदिइरहेको छु, एकछिन वेट गर। जस्तै नाइट्रोजनसँग के छ? ओएच छ, प्लस 4 OH छ, 4 हाइड्रोजनसँग मैले के गर्छु? रियाक्सन गर्छु, लिथियम अल्मुनियम के गर्छु? हेलाइड एड गर्छु, अथवा sodium in the presence of ethanol add गर्छु। ओके राम भाइ सुन, तिमीले भनेको क्वेसन, अक्सिजनसँग हाइड्रोजनको बोन्ड नाइट्रोजनको बोन्ड के हुन्छ? क्लिभेज हुन्छ। भनेपछि ओ नेगेटिभ एच पोजिटिभ आयो। बोल आफै बोल राम।
हजुर हजुर।
यस, अब हेर तिम्रो क्वेसन के थियो भन्दाखेरि सर यो CH3 किन रिमुभ गर्नुभयो भने, राइट? मैले के गर्छु? कार्बनसँग दुईटा बोन्ड टुक्राउँछु, एउटा पाई बोन्ड टुक्रिनु भनेको एउटा हाइड्रोजन कार्बनमा आउनु, एउटा हाइड्रोजन नाइट्रोजनमा आउनु। माइक अफ गर है, नाइट्रोजनमा आउनु। अब मलाई भन, यो बोन्ड तोड्नु भनेको नाइट्रोजनसँग एउटा हाइड्रोजन आएको थियो, राइट? यो बोन्ड तोड्नु भनेको कार्बनसँग एउटा हाइड्रोजन आएको थियो। मलाई भन, यहाँ हाइड्रोजन छैन, यहाँ कार्बन छ। यदि CH3 CH3 कार्बनसँग हाइड्रोजन, कार्बनसँग CH3 hydrogen NH2, my dear, मैले के गरेँ? रिमुभ गरिनँ। मैले के गरेँ? रिमुभ गरिनँ। मैले कार्बनलाई जस्ताको त्यस्तै गरिदिएँ। अघि त्यहाँ हाइड्रोजन भएकोले गर्दा डिफ्रेन्ट कम्पाउन्ड भयो। अहिले यहाँ हाइड्रोजन छैन, CH3 छ, त्यसले गर्दा यो कम्पाउन्डको नाम के अरे? आइसोप्रोपाइल के? आइसोप्रोपाइल एमिन है। So that was my minor mistake. मैले त्यहाँ हाइड्रोजन पुट गर्नुपर्ने थियो। मैले हाइड्रोजन पुट गर्नाले गर्दा के भयो? मेरो इथाइल एमाइन आयो। भनेपछि यहाँ एउटा हाइड्रोजन छँदै थियो, एक्स्ट्रा बोन्ड तोडेँ मैले, अर्को हाइड्रोजन एड गरेँ। ए रामबाबु भन न, बुझ्यो कि बुझ्नु हो कि?
हजुर अब बुझेँ।
अब बुझ्यौ कि त्यो XYZ जाँदैन, एक्स्ट्रामा जाँदैन, कन्भर्ट हुँदैन। That compound will be converted into ethyl amine.
त्यही कन्फ्युजन आएको थियो, बिना कुनै रिएजेन्टको त्यस्तो नभएर कसरी फेरि एउटा CH3।
हुँदैन हुँदैन, त्यो अब हायर कम्प्लेक्स, तिमीले भनेको कुरा त्यो हायर कम्प्लेक्स रिएक्सनमा गयो भने XYZ जाला कि, तर यहाँ त मैले हाइड्रोजन नै एड गर्नुपर्छ, किनभने यहाँ मैले CH3 add गरेँ, हाइड्रोजन एड गरिनँ। CH3 हुनाले गर्दा अब कार्बनसँग त अट्याच छ, भनेपछि यो कम्पाउन्ड के आयो? डिफ्रेन्ट कम्पाउन्ड आयो। अघि प्राइमरी थियो, अघि आइसो आयो। बुझ्यो कुरा? That was just a minor, के भन्छ त्यसलाई नेपालीमा, टाइपिङ एरर भएको थियो है। ल अपेक्षा, दीक्षा, तिमीहरूले बुझ्यौ कि नै? प्लिज भन।
बुझ्यो सर।
है। ल अब हेर, नेक्स्ट टपिकमा जाऊँ है, नेक्स्ट टपिकमा जाऊँ। यस्तो केही इस्यु आउँछ भने प्लिज मलाई भन्दै गर है। जस्तै thanks to Ram भाइ, he was just so conscious about why it happened and that was what is problem got solved. हो किन राम भाइ भन? CH3 CH3 कार्बनसँग के हेर, डबल बोन्ड अक्सिजन NH2। मलाई भन यो कम्पाउन्डको नाम के थियो? यो कम्पाउन्डको नाम के हो अरे? एसिटामाइड। अब हेर, एसिटामाइडसँग के गर्छु मैले? रिडक्सन प्रोसेसमा हाल्छु, हाइड्रोजन एड गर्छु। रिएजेन्ट के हाल्ने भन त रामबाबु, प्लिज बोल।
LiAlH4।
Ether हाले कि नहाले यहाँ? अफकोर्स सुन, अब यदि मेरो रियाक्सन एमाइडमा छ, सुन सुन, एउटा लजिक सुन है। यदि मेरो रियाक्सन एमाइडमा छ भने कार्बनसँग अक्सिजन छ कि नै?
छ।
इथर हाले भने इथरको काम के होला थाहा छ? What is the use of ether in the presence of lithium aluminium hydride? काम के होला? This two bond, कार्बनसँग भएको नाइट्रोजन र कार्बनसँग भएको कार्बन, यो दुईटा बोन्ड एकदम छिटो के हुन्छ अरे? टुक्रिन्छ। के हुन्छ अरे? टुक्रिन्छ। टुक्रिएर जाँदाखेरि हाइड्रोजनले H plus बनाउँछ, delta positive, H plus carbon oxygen, H plus carbon oxygen छ भने कार्बनसँग डबल बोन्ड अक्सिजन टुक्रिन पाउने कि नपाउने भन? रिएक्सन मेकानिजम भनेपछि माइनस H2 लिन पाउने कि नपाउने मैले? गाइज भन मलाई छिटो।
पाइने।
ल हेर, पाइयो भने कार्बनसँग कार्बन, हेर कार्बनसँग कार्बन, कार्बनको कतिवटा बोन्ड टुक्रिन्छ अरे यहाँ? दुईटा बोन्ड टुक्रिन्छ, दुईटा अक्सिजन बोन्ड टुक्रिन्छ। कार्बनको दुईटा अक्सिजन बोन्ड टुक्रिनु भनेको एउटा एटम अफ अक्सिजन जानु भनेको कतिवटा एटम अफ हाइड्रोजन एड हुनु यहाँ कार्बनमा? आफै बोल।
दुईवटा।
दुईटा। CH3 CH2 NH2। My dear, what is the name of this compound? तिमीले थाहा पाइहाल्छौ होला, प्लिज भन मलाई, ट्राई गर।
इथाइलामाइन।
इथाइलामाइन। सर, योमा भन्नु के थियो, योमा भन्नु के थियो? ल हेर, अरे कसको माइक हो यार, एकदम डिस्टर्ब भइरहेछ, एकदम डिस्टर्ब भइरहेछ यार, माइक अफ गर बरु प्लिज। C6H5, कार्बनसँग डबल बोन्ड अक्सिजन, नाइट्रोजनसँग के छ? हाइड्रोजन छ, बेन्जामाइड है, नाम लेख तिमीहरू आफै। 4H है, 4H। मलाई भन है, यो सीमा सोधेको क्वेसन्स थियो, एकपल्ट प्याटर्न पल्टाउँदाखेरि पास्ट क्वेसन पल्टाऊ, तिमीले पाउँछौ यो क्वेसन्स। बेन्जामाइडलाई रिड्युस गर्ने के? लिथियम अल्युमिनियम हाइड्राइड इथरको प्रेजेन्समा रिएक्सन गर्दाखेरि के गर्छ? पानी निस्किन्छ। मलाई भन, कसले भन्छ एन्सर के होला यसको? प्रडक्टको नाम भन त कसैले।
बेन्जाइलामाइन।
बेन्जाइल एमाइन। ओके, मलाई सल्भ गर्न देऊ है, let's wait wait wait, मलाई सल्भ गर्न देऊ पहिला है। यो फिनाइल ग्रुप छ, फिनाइलसँग कार्बन छ, कार्बनको डबल बोन्ड अक्सिजन छ। मैले के भनेको थिएँ? दुईटै बोन्ड तोड्नुपर्छ, दुईटै बोन्ड तोड्नुपर्छ, तर त्यो आफै पनि रिएरेन्जमेन्ट भएर बोन्ड फेरि के हुन्छ? फर्मेसन भइहाल्छ। भनेपछि त्यो बोन्ड, एउटा बोन्ड त रहन्छ पर्मानेन्ट, अर्को पनि बोन्ड के हुन्छ? पर्मानेन्ट रहन्छ। अक्सिजन र कार्बनको बोन्ड मात्रै तोड्ने, दुईटा बोन्ड अक्सिजनको तोड्नु भनेको कार्बनसँग कतिवटा हाइड्रोजन एड हुनु?
दुईटा।
भनेपछि फिनाइल ग्रुप छ। अब फिनाइल ग्रुप बेन्जिन नबनाम, यसलाई सर्टकटमा लेखौँ। C6H5, C6H5, कार्बनसँग डबल हाइड्रोजन र NH2। The name of the compound is called benzyl amine. मलाई भन, बुझ्यौ कि बुझेनौ? प्लिज प्लिज यस कि नो भन, कोही त भन यार गाइस, मलाई पनि इनर्जी आउँछ क्या तिमीहरूले भनेपछि।
बुझ्यो सर।
बुझ्यो सर। अयो, यस्तै फ्रेस आवाज निकाल न कोही, अनि मलाई नि सजिलो हुन्छ बुझ्नलाई कि। ल हेर, CH3 कार्बनसँग डबल बोन्ड अक्सिजन NHCH3 है। मलाई भन, what is the name of this compound? कसले भनिदिन्छ यार? प्लिज प्लिज, को त्यो स्टुडेन्ट त्यसले मलाई एन्सर दिन्छ? ल, मैले खोजेको एन्सर कसले दिन्छ मलाई? प्लिज भन मलाई छिटो, माइक खोल्दा भयो। कार्बनसँग अट्याच भएको नाइट्रोजन, मैले यसलाई एन मिथाइल, सुन सुन, एन मिथाइल एसिटामाइड लेख्न पाउने कि नपाउने? रामबाबु बोल त प्लिज।
पाइने।
है, N methyl acetamide in the presence of reaction. अब मैले तिमीहरूलाई भनिसकेको छु, पटक पटक मैले दोहोऱ्याउनु पर्छ पर्दैन होला। कार्बनसँग डबल बोन्ड अक्सिजन टुक्रिन पाइयो, कार्बनसँग डेल्टा पोजिटिभ, कतिवटा हाइड्रोजन चाहिन्छ अरे कार्बनलाई ब्यालेन्स गर्नको लागि?
दुईटा।
दुईटा। भनेपछि यहाँ सुन, CH3 कार्बनसँग CH2, नाइट्रोजनसँग NH, कार्बनसँग CH3, कुनै पनि चेन्ज आएन, ब्यालेन्स कम्पाउन्ड छ। What is the name of this product? Please भनिदिउ मलाई। एसिटामाइडदेखि नाम भन मलाई, कसले भन्छ please?
N methyl amide, ethanamide. N methyl ethanamide हो कि माइन हो? एमाइन हो।
एमाइन।
एमाइन हो। एन मिथाइल इथानामाइन हो। चेक गर गाइस, प्लिज चेक गर, चेक गर तिमीहरू पनि, ठिक होला कि गल्ती होला, प्लिज हेर। ल ठिक छ अरे, दीक्षाले भनेअनुसार ठिक छ। ल यति कम्पाउन्ड मिलाएपछि एउटा क्वेसन गरिदिउ नि त ल, जुन तिम्रो आइओएम को सिरिजमा र बिपिकेएचएस को सिरिजमा है, बिपिकेएचएस को सिरिजमा सोधेको एउटा प्रेजेन्टेड क्वेसन दिइरहेको छु तिमीहरूलाई, त्यो चाहिँ मिलाऊ है। अब चाहिँ मिलाऊ, अब चाहिँ रङ गर्न पाइँदैन। CH3 कार्बनसँग डबल बोन्ड अक्सिजन, कार्बनसँग नाइट्रोजन, नाइट्रोजनसँग के छ? CH3 छ, नाइट्रोजनसँग के छ अरे? CH3 छ, प्लस 4 हाइड्रोजन है। यसलाई के गर्ने? सिम्पल, तिमीलाई पनि थाहा छ, मैले दिने भनेको त्यही हो, लिथियम अल्युमिनियम हाइलाइट के अरे hydride in the presence of ether. Sorry है गाइज, गाइज सरी है, यहाँ मैले पानी पनि निकाल्नु पर्ने थियो, हो कि नै भन न तिमीहरू गाइज, बोल्दै बोल्दैन तिमीहरू यार, हेर त बोल्दै बोल्दैनौ, जस्तो मैले माइनर मिस्टेक गरिदिन्छु तिमीहरू पनि बिर्सिन्छौ। ल भन, what is the name of this reactant भन, रिएक्टेन्टको नाम के होला? पहिला त्यो नामकरण गरौँ यसको। एनएन डाई मिथाइल के हो यसको नाम? एमाइन हो, एसिटामाइड हो, के हो? एसिटामाइड हो। ल निकाल त, सल्भ गर त, एन्सर निकाल त, अप्सन दिन्न मैले, ल निकाल।
N dimethyl ethanamine.
Acetamide.
ल सुन, म मेरो कुरा सुन पहिला, म के भन्दैछु तिमीहरूलाई। यहाँबाट कार्बनसँग डबल बन्ड अक्सिजन तोड्न पाउँछु। ल फर्स्ट कुरा भन मलाई। यस सर, तोड्न पाउनुहुन्छ। दुईटा बन्ड टुक्रियो भने कतिवटा हाइड्रोजन एड आउँछ अरे? आफै बोलाउन जान्छ, दुईटा हाइड्रोजन एड हुन्छ। अब मलाई भन, यो कार्बनसँग कार्बन CH3 CH2, नाइट्रोजनसँग कार्बनको के चेन्ज आउँछ? मिथाइल ग्रुपको के चेन्ज आउँछ यहाँ भन? NN dimethyl ethanamine. Very good, very good है, very good. N comma N di methyl भन्यो कि मिथिल भन्यो, के भन्यो भन त मलाई फेरि। यहाँ सुन, एन कमा एन डाइमिथिली भन है, अथवा मिथिला पनि भन्दा हुन्छ। तर यो एसिटामाइडदेखि है इथेनामाइडमा कन्भर्ट भइरहेछ, एसिटामाइडदेखि इथेनामाइड। मैले कार्बनसँग दुईटा हाइड्रोजन राखिसकेको छु है। So it will be di comma di N comma N di METH L ETHANAMINE है, इथेनामाइन भनौँ। के भनौँ? इथेनामाइन भनौँ। चेक गर त, क्लियर छ यो दीक्षा? छिटो बोल।
Yes sir.
Clear छ। ल, सो यो टपिक पनि के भयो? मिल्यो। एउटा स्टुडेन्टको एन्सर आयो है, ठिक छ। राम भाइ, absolutely is correct, absolutely is correct. अब मलाई भन, एउटा टपिक दिन्छु म तिमीहरूलाई, जस्तै हेर कहाँ गयो यार, फ्रम अल्कोहल एन्ड फिनोल। अब मलाई भन, यो तिमीले पढेको होला, फ्रम यदि तिमीलाई अल्कोहल र फिनोल इक्जाममा तिमीलाई, सुन सुन सुन, इक्जाममा तिमीलाई यदि अल्कोहल र फिनोलबाट एमाइन बनाउन दिन्छ तिमीलाई, it is the industrial method of preparation of amine. कुन मेथड अरे? Industrial method for aliphatic amines, for aliphatic के अरे? एमाइन्स। ल हेर, यसलाई हामी राम्ररी पढ्छौँ है, यसलाई हामी एकदम अब्सोल्युट तरिकामा के गर्छौँ? डिस्कस गर्छौँ। हेर्दै जाऊ, म के के भनिरहेको छु हेर्दै जाऊ। यो क्वेसन डिस्कस गर्नुभन्दा पहिला मलाई भन, म एउटा क्वेसन सोध्छु तिमीहरूलाई, जुन चाहिँ इक्जाममा सोधेको क्वेसन छ। हेर, मैले एउटा कम्पाउन्ड दिन्छु है, फिनोल दिन्छु है, मैले के गर्छु? फिनोल दिन्छु। मलाई भन त, यो फिनोल प्लस अमोनियाबाट के गर्ने? रियाक्सन गर्ने। के गर्ने? रियाक्सन गर्ने। रिएजेन्ट हेर है, ZnCl2 zinc chloride in the presence of 300 degree Celsius temperature र अलिकति के छ? प्रेसर है। मलाई भन, मैले यो कन्डिसनमा एउटा कम्पाउन्ड निकाल्छु, that is called, भन के कम्पाउन्ड आउँछ होला? गेस गर त।
एनिलिन।
एउटाले एनिलिन मात्रै भन्यो, अर्को पनि गेस गर न गाइस, ट्राई गर न, ट्राई गर न। एउटा त एनिलिन भनिसक्यो, अर्को पनि भन न मलाई। रोशन महतो, सुन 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 सुन, रोशन महतोलाई भन्छु मैले। रोशन महतो भाइ बोल त, बोल। रोशन महतो छिटो। अरे भाइ तिमी एआई हो, बोल्दै बोल्दैन त। रोशन महतो छिटो। रोशन महतो, मलाई डाउट लागिरहेको छ है, यो मान्छे सुतिरहेको होला जस्तो लाग्छ मलाई। रोशन महतो, हेलो, छोडिदियो उसलाई। दीक्षा भन त मलाई, के एन्सर हो यसको? प्लिज ट्राई गर। के लागिरहेको छ दीक्षा, तिमीलाई के लागिरहेको छ? यसको एन्सर के हुनसक्छ भन छिटो।
Sir aniline.
Aniline है सर, ठिक छ, एनिलिन। अब हेर, यदि मैले जिङ्कसँग क्लोरिनको रियाक्सन गर्छु हाई टेम्परेचर 300 डिग्री सेल्सियसमा, के गर्छ? क्लिभेज गर्छ। कार्बन र अक्सिजनको बोन्ड टुक्रिनु फर्स्ट स्टेप अफ क्लिभेजमा। सेकेन्ड स्टेप क्लिभेजमा के हुन्छ? नाइट्रोजन र हाइड्रोजनको बोन्ड के हुन्छ? क्लिभेज हुन्छ। नाइट्रोजन र हाइड्रोजनको बोन्ड टुक्रिएर जानु। ओके, सो तिमीहरूलाई बेसी कुरा थाहा छ है। OH नेगेटिभ, H positive, negative र पोजिटिभले रियाक्सन गर्छ, बोन्ड बनाउँछ, के बनाउँछ भन, यहाँ के निस्किन्छ?
वाटर निस्किन्छ।
वाटर निस्किन्छ, ठिक छ, एज अ प्रोडक्ट वाटर निस्किन्छ। मलाई भन, जुन जुन कम्पाउन्ड एमोनियाको नाइट्रोजन हेरेर छ त्यसले गएर कार्बनमाथि गएर अट्याक गर्न पाउने कि नपाउने? यति कुरा पढेपछि।
मिल्छ सर अट्याक।
अरे राम भाइ बोल न प्लिज, मिल्छ कि मिलेन? खै बोलेको? यस, मिल्छ है। Okay, so basis of reaction हेर्दाखेरि this is the industrial method of preparations of के अरे?
Aliphatic amines.
तर यहाँ त एरोमेटिक एमाइन आइरहेछ। फसेनौ? फसेको फसेनौ भन त मलाई राम भाइ, प्लिज बोल न यार राम भाइ, कान्छा बोल न।
एरोमेटिक नि हो।
त्यही त भनिरहेको छु। तिमीले त मलाई सर तपाईँले एल्फेटिक भन्नुभएको थियो, यहाँ एरोमेटिक निकाल्नु भयो। फसिनौ भन त, फसेको फसेनौ भन। अरे खै बोलेको कान्छा यार, फस्यौ कि फसेनौ त्यो भन न मलाई। सुन, फस्यौ।
फसेँ।
अब म के भन्छु भन्दाखेरि यदि एरोमेटिक आइरहेछ भने that is not the industrial method of preparation of aliphatic amines है। फिनोलबाट इन्डस्ट्रियल मेथडबाट प्रिपरेसन हुन सक्दैन के, दिन्छ धेरै एमाउन्टमा नआउन सक्ला के, बेनिफिट हुँदैन के। It's not a profitability के, त्यो लसको बिजनेस हो। अब तिमीहरू लसको बिजनेस गर्छौ कि फाइदाको बिजनेस गर्छौ भन त मलाई एउटा कुरा भन त, तिमीले बिजनेस गर्दा लसको गर्छौ कि फाइदाको गर्छौ? अफकोर्स फाइदाको गर्छौ होला। ल हेर, त्यसैले म तिमीलाई फाइदाको बिजनेस सिकाउँछु। हेर, जहिले पनि याद गर, CH3 CH2OH यो के हो? अल्कोहल हो। कुन अल्कोहल हो भन? प्राइमरी अल्कोहल हो। कुन अल्कोहल अरे? Primary alcohol. अब हेर मेरो कुरा सुन, यदि मैले अल्मुनियम ट्राइअक्साइड युज गर्दाखेरि टेम्परेचर याद गर्ने कति भन? 350 डिग्री सेल्सियस यादै गर्ने, यसलाई घोक्ने, यसलाई घोकी नै हाल्ने। Aluminium trioxide in the basis of temperature 350 degree सेल्सियसमा के हुन्छ? क्लिभेज हुन्छ। क्लिभेज हुन्छ भनेको के? बोन्ड टुक्रिनु, राइट? अक्सिजन र कार्बनको बोन्ड टुक्रियो यहाँबाट है, र नाइट्रोजन र हाइड्रोजनको बोन्ड टुक्रियो यहाँबाट। ओके my dear, मलाई एउटा कुरा सम्झाउ त तिमीहरूले, बोन्ड टुक्रिनु OH नेगेटिभ H positive भनेको के निस्केर बाहिर गइरहेछ? प्लिज बोल।
वाटर।
ओके भेरी गुड यार, भेरी गुड, भेरी गुड है, बहुत तेज हो रे हो है। ल सुन, ठिक छ, ठिक छ। N negative carbon delta positive, भाइ बहिनी हो, रियाक्सन गर्न पाउने कि नपाउने?
पाइएछ।
है बोल न राम, गर्न पाउने कि नपाउने?
पाइने।
पाइने। CH3 CH2 NH2, मलाई भन what is the name of this reaction, what is the name of this product? अब मलाई भन, यो प्राइमरी अल्कोहल छ भने प्राइमरी एमाइन आयो कि आएन?
आयो।
प्राइमरी एमाइन आयो। अब नाम के के छ तिमीहरू आफै जानिराख, नाम के के छ तिमीहरू आफै बुझिराख। म के भन्छु भन्दाखेरि मैले प्राइमरी एमाइनबाट मैले प्राइमरी एमाइन जुन अब्टेन गरेको छु त्यो प्राइमरी एमाइन मैले फेरि युज गर्न पाउने कि नपाउने? अफकोर्स युज गर्न पाउने होला। हेर क्वेसन हेर, CH3 CH2OH plus नाइट्रोजनसँग के छ? NH2 NH2 CH3। यो कति डिग्री एमाइन हो अरे? अरे बोल न भाइ, यो कति डिग्री एमाइन हो? प्लिज भन न मलाई, यो कति डिग्री एमाइन हेरिरहेको छौ तिमीले? 1 degree, 2 degree? आवाज आइरहेको छैन कसैको?
1 degree sir, 1 degree.
1 degree, 1 degree हो। ल सुन, यदि मैले फर्स्ट डिग्री एमाइनलाई फर्स्ट डिग्री अल्कोहलसँग रिएक्सन गरेँ भने कति डिग्री एमाइन आउँछ? याद गर, होस गर, अनि मात्रै बोल। आउँछ भने बोल, नत्र नबोल। आउँछ भने बोल, नत्र नबोल प्लिज। फर्स्ट डिग्री अल्कोहलसँग फर्स्ट डिग्री एमाइनको रिएक्सन गर्यो भने कति डिग्री एमाइन आउँछ? भेरी इम्पोर्टेन्ट क्वेसन र यो आइएममा सोधेको क्वेसन हो। प्लिज मलाई भन न। अरे खै बाबु राम भाइ, कहाँ छौ तिमी?
First degree amine sir.
Tertiary amine आउँछ हो? Are you sure?
No sir, first degree.
First degree is wrong answer. गलत छ भाइ, गलत छ त्यो, एन्सर गलत हो त्यो।
सेकेन्ड डिग्री आउँछ।
फर्स्ट डिग्री, सेकेन्ड डिग्री आउँछ। Very good. Al2O3 in the presence of 350 degree Celsius. Okay, अब हेर है, कुरा सुन, तिमीले यतिकै गेस गरिरहेको छौ, त्यो रङ कुरा हो। एक्चुली तिमीले त्यो तरिकाले जुन गेस गरिरहेको छौ नि भाइ बहिनी हो, त्यो रङ हो, त्यो गलत हो। ए सुन, गलत हो त्यो, गेस नगर यसरी। आउँदैन भने सर आउँदैन भन न, म सिकाइदिन्छु नि, किन आत्तिनु पर्ने। अब हेर, प्राइमरी एमाइन मिथाइल एमाइन, हाइड्रोजनसँग नाइट्रोजन CH3, हाइड्रोजनसँग nitrogen CH3, in the presence of Al2O3 at 350 degree Celsius, there gonna be a cleavage. कार्बनसँग अक्सिजनको bond टुक्रियो कि नै भन है, बोल न।
टुक्रियो।
नाइट्रोजनसँग हाइड्रोजनको बोन्ड तोड्न पाउने कि नपाउने क्लिभेज बेसिसमा?
पाइन्छ सर।
OH negative, H positive, minus के? H2। अब हेर्दै जाऊ, carbon delta positive, nitrogen negative, lone pair, nucleophile attack गर्न पाउने कि नपाउने भन है। खै बोलेको?
अट्याक गर्नु मिल्छ।
CH3 CH2 NH NH CH3। My dear, यो कति डिग्री एमाइन हो? प्लिज भन मलाई, सोचेर बोल।
2 degree.
2 degree amine हो, 2 डिग्री एमाइन हो। मैले के सोधेँ अघि? मेरो क्वेसन के थियो? यदि फर्स्ट डिग्री अल्कोहल र फर्स्ट डिग्री एमाइन छ भने यसले मलाई कति डिग्री एमाइन दिन्छ as a by product? Please सोचेर भन अब।
सेकेन्ड डिग्री एमाइन हुन्छ।
आयो? मजा आयो तिमीहरूलाई?
Yes sir.
एउटा क्वेसन लेख न त, मजा आयो भने एउटा क्वेसन लेखौँ न त। राम भाइ हो किन भन न, राम भाइ बोल।
हो।
यस, यही कुरा हो भने एउटा क्वेसन लेखौँ न त है। मजा आइरहेछ रामबाबु? प्लिज बोल।
हजुर दाइ।
प्लस हाइड्रोजनसँग नाइट्रोजन, कार्बनसँग CH3 nitrogen, कार्बनसँग CH3 nitrogen, on the basis of के? रियाक्सन। रिएजेन्ट हाल्ने सर, अफकोर्स Al2O3। Temperature कति होला? 350 डिग्री सेल्सियस होला। ल लेख त यसलाई। यो बेसिसमा मैले के गरेँ? हिट गरेँ। मलाई भन, कति डिग्री अल्कोहल अरे? First degree alcohol. कति degree amine? Second degree amine. फस गए तुम लोग, तुम लोग फस गए। निकाला अब एन्सर निकाला।
भन्ने?
भन न, भन, भन्दा हुन्छ, भन न।
N comma N dimethyl ethanamine.
3 degree amine.
अरे जस्ट डिग्री भन न, त्यो पुरै नाम भन्नु परेन।
Three degree amine.
2 degree कि 3 degree?
3 degree.
Okay, very good है, भेरी गुड है, absolutely, absolutely, that is the very correct answer. अब सुन, मैले के भन्न खोजिरहेको छु भन्दाखेरि तिमीहरूलाई, of course there is Al2O3, Al2O3 छ यहाँ भनेपछि के हुन्छ? क्लिभेज हुन्छ। Carbon oxygen, carbon delta positive, OH negative, carbon delta positive, OH negative. Of course no nucleophile, double lone pair, single lone pair? Lone pair छ दाइ। भनेपछि हाइड्रोजन हटाम, OH H positive, OH negative, water निस्क्यो। हेर हेर, पानी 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 चम्किदेऊ, पानीलाई निकालिदेऊ। अब हेर, nucleophile attacking the delta positive portion भनेपछि तिमीहरूले अब बुझिहाल्छौ, दाइ ठिकै भन्नुभएको थियो, सेकेन्ड डिग्री होइन, थर्ड डिग्री नै आउँछ। हेर, नाइट्रोजनसँग कतिवटा अल्काइल ग्रुप भयो भने डिग्री काउन्ट हुन्छ भन, बोलिदेऊ। तिनवटा कार्बन भयो भने थर्ड डिग्री एमाइन हुन्छ। मलाई जस्ट एउटा कुरा भन तिमीहरूलाई, कि त यो क्वेसन सोधिदेला कि त माथिको क्वेसन सोधिदेला, घुमाइदिन सक्छ। म्याक्सिमम से म्याक्सिमम के गर्ला? त्यही त first degree plus first degree गरिदियो भने सेकेन्ड डिग्री एमाइन सोधिदिने। तिमीलाई क्वेसन जस्ट दिमाग तिम्रो खराब गरिदिन्छ। Okay, first degree alcohol, second degree amine, अब के गर्ने होला भन? तिमीले सोचेर बस्छौ कि एन्सर दिन्छु भन?
एन्सर दिन्छु।
देऊ न एन्सर देऊ, कति आउँछ? 3 डिग्री है। खुसी खुसी छौ, हाँसी हाँसी जानु, हाँसी हाँसी इक्जाममा एन्सर लगाएर आउनु, टेन्सन लेने का नहीं। अब my dear, म तिम्रो एउटा जस्ट टपिक पढाउँछु, त्यो टपिकबाट धेरै क्वेसन सोध्छ, मार्क my word है, धेरै क्वेसन सोध्छ। मैले भनेको थिएँ नि, यदि तिमीले अल्कोहल प्लस एमाइन लिन्छौ भने एलिफेटिक एमाइन कुन प्रोसेस अरे? Industrial method. Sir aromatic किन लिनु भएन? अब आउँदैछ बाबु रे, अब आउँदैछ एरोमेटिक वाला है, अब आउँदैछ एरोमेटिक वाला। हेर, फिनोलले राम्रो एरोमेटिक दिँदैन, फिनोलले राम्रो एरोमेटिक दिँदैन। सर केले दिन्छ त? ल हेर, अब पढ्छौ तिमीहरूले केले दिन्छ। From nitro derivatives, industrial method for preparing the aromatic amines. है सुन के भन्दैछ यसले है, from nitro derivatives preparations of aromatic amines from the industrial method है, इन्डस्ट्रियल मेथड इन्ट्रेस्टिङ छ है। सुन, यदि मेरो एउटा कम्पाउन्ड छ, तिमीले कम्पाउन्ड हेर्दै जाँदाखेरि तिमीले के बुझ्छौ भन्दाखेरि it's a nitrobenzene, it's a nitrobenzene. नाइट्रोबेन्जिनलाई मैले के गर्छु? Of course there is a production, there is a method, there is a process for the reduction process.
यसलाई रिड्युस गर्दाखेरि मैले कि त मैले भेपर लिन्छु, कप्पर अक्साइड, कप्पर अक्साइड है, कि त मैले भेपर लिन्छु। भेपर लिएँ भने त्यहाँ प्रेसर होला कि नहोला? प्लिज बोल न, प्लिज बोल। त्यहाँ प्रेसर होला, भिपिटी, भिपिटी। मैले अरू के गर्न खोज्छु? 407 डिग्री सेल्सियसमा हिट गर्न सक्छु, 407 डिग्री सेल्सियसमा हिट गर्न सक्छु। मार्क my word, यो सीमा दुई पटक आइसकेको question, same model same pattern, same model same pattern. अब हेर कहानी कहाँसम्म बढ्छ भन्दाखेरि दुईटा अक्सिजन, नाइट्रोजन र अक्सिजनको बिचमा बोन्ड क्लिभेज हुन्छ। कसले गराउँछ? कपर अक्साइडले गराउँछ। Of course high temperature, high temperature copper अक्साइडले के गर्छ? बोन्ड टेम्परेचर बोन्ड गर्छ। भनेको बोन्ड ब्रेकिङ भयो भनेको दुईटा अक्सिजन निस्क्यो भने मैले यहाँबाट छवटा हाइड्रोजन छ, एउटा अक्सिजनको लागि कतिवटा हाइड्रोजन अरे?
दुईवटा हाइड्रोजन।
खै बोलेको? दुईटा हाइड्रोजन, भेरी गुड। अर्को पनि अक्सिजन छ भनेपछि कतिवटा हाइड्रोजन जाने?
दुईवटा जाने।
बाँकीहरू कतिवटा हाइड्रोजन? बाँकी कतिवटा हाइड्रोजन? प्लिज बोल।
दुईवटा।
दुईटा हाइड्रोजन। यो हाइड्रोजनले गर्दा नाइट्रोजनमा के गर्छ? बोन्ड बनाउँछ, बोन्ड अट्याक गर्छ। The name of the compound, my dear, my dear, the name of the compound gonna obtain here is NH2। मलाई भन त नाम के हो कम्पाउन्डको?
एनिलिन हो सर।
अब मलाई भन, this is the best method for the preparations of aromatic amines through the कुन मेथड? जेनरल कि इन्डस्ट्रियल भन मलाई, कमर्सियल कि इन्डस्ट्रियल?
इन्डस्ट्रियल।
इन्डस्ट्रियल मेथडबाट फिनोलले मलाई राम्रो दिन्छ कि नाइट्रोबेन्जिनले मलाई राम्रो दिन्छ? प्लिज भन।
नाइट्रोबेन्जिन।
नाइट्रोबेन्जिनले। Of course I gonna ask you the same question. मलाई तिमीलाई सेम क्वेसन सोध्छु। तिमीले यदि मलाई अल्कोहल दिन्छौ, अल्कोहल प्लस एमाइनले मलाई इन्डस्ट्रियल मेथडबाट दिन्छ, of course industrial, yes sir, industrial नै दिन्छ। मलाई अल्कोहल प्लस एमाइनले मलाई एलिफेटिक दिन्छ कि एरोमेटिक दिन्छ? बोल ऐ राम भाइ, प्लिज, कहाँ छौ?
हजुर।
है बोल न, खै बोलेको तिमीले? एलिफेटिक कि एरोमेटिक बोल।
Aliphatic.
Aliphatic. Of course there is phenol, phenol plus एमाइनले मलाई, फिनोल प्लस एमाइन हो कि अमोनिया होला? अफकोर्स NH3 होला। फिनोल प्लस अमोनियाले मलाई के दिन्छ? एरोमेटिक एलिफेटिक भन, अब बोल।
एरोमेटिक।
एरोमेटिक। मलाई भन, that was good कि bad? That was the product which was good कि ब्याड भन? That was bad product. अब मलाई भन, first degree alcohol plus first degree amine, first degree alcohol plus first degree amine, the condition gonna apply for the same reaction, the condition gonna apply for the same reaction. मैले के भन्छु? रिएजेन्ट। मैले के भन्छु? रिएजेन्ट। मैले रिएजेन्ट के दिन्छु? Al2O3 350 degree Celsius. मलाई भन, कम्पाउन्ड सेकेन्ड डिग्री आउँछ कि फर्स्ट डिग्री आउँछ? सोचेर बोल, सोचेर बोल।
सेकेन्ड डिग्री आउँछ।
सेकेन्ड डिग्री एमाइन आउँछ। यतिसम्म तिमीले अघिदेखि मैले त्यही त पढाइरहेको छु। अब यहाँ पनि बिगाऱ्यो भने फेरि हेर नराम्रो हुन्छ। अब मलाई भन, first degree amine, sorry, first degree alcohol and second degree amine, same the reagent, same the method, same the reagent, same the method. मलाई भन कति डिग्री एमाइन आउँछ?
Tertiary amine.
आज मैले पुरै सिकाएर जान्छु, कहिले बिगार्ने होइन यो फेरि, प्लिज, नत्र पाप लाग्छ तिमीलाई। हेर है, हेरिराख आफ्नो फेरि भाग्यदैन आफै हुन्छु तिमी। ल मैले एउटा क्वेसन, दुईटा क्वेसन, तिनवटा क्वेसन, चारवटा क्वेसन तिमीलाई आज मैले सिकाएर गइरहेको छु, सिकाएर गइरहेको छु। अब मलाई लास्ट क्वेसन सिकाउन देऊ, मलाई अलि लास्ट क्वेसन सिकाउन देऊ, अनि बल्ल म सेटिस्फाई हुन्छु। सुन, म एउटा हेडिङ दिन्छु, कपीमा लेख है प्लिज। I hope तिमीहरू नोट बनाइ रहेछौ, क्लास इन्ट्रेस्टिङ लागि नै रहेछ है। ल हेर, भन न, भन न, भन।
सर, कसरी त्यसपछि त्यो माथिको अघिको स्लाइड हामीले कसरी रिएक्सन हेरेर थाहा हुन्न यो हाम्रो इन्डस्ट्रियल हो?
कुन? मलाई भन न फेरि, मैले तिम्रो साउन्डै क्लियर छैन क्या।
माथिको के एरोमेटिक वाला थियो नि एउटा।
एरोमेटिक फिनोलवाला, ल हेर न।
कसरी थाहा हुने चाहिँ यो इन्डस्ट्रियल मेथड हो कि यो कस्तो मेथड हो भन्नाले रिएक्सन हेरेर थाहा हुन्न?
यस्तो हो क्या, म तिमीलाई के भन्छु भन्दाखेरि तिम्रो यदि सुन, भेरी गुड क्वेसन भाइ, भेरी गुड क्वेसन। एक त तिमीले एप्रिसिएट गर्नुपर्ने हुन्छ यो कुराको लागि, भेरी गुड क्वेसन। सुन, म के पढाउँछु अहिले म के पढाइरहेको छु? इन्डस्ट्रियल पढाइरहेको छु। कमर्सियलतिर आएको छु? कमर्सियलतिर आएको छु? आएको छैन, त्यसको पालो भोलि आउँछ। तर मैले भनिदिइरहेको छु तिमीलाई, हेर, यदि कपर अक्साइड, यदि Al2O3 as a reagent अथवा यदि ZnCl2 as a reagent, यो तिनवटा रिएजेन्ट कहाँ युज हुन्छ भन?
इन्डस्ट्रियल।
इन्डस्ट्रियल मेथडमा युज हुन्छ है। अब सुन, यदि मलाई कमर्सियल भनिदियो भने यहाँ क्याटालिस्ट युज गर्नुपर्ने हुन्छ, Raney in the presence of nickel है। सुन, सुन्दै जाऊ, बुझ्छौ तिमीले। अहिले पढाएकै छैन, कहाँ कसरी बुझ्छौ, त्यो पनि कुरा हो है। सिओ भनेको के हो? के पढ्छौ? सिओलाई के पढ्छौ तिमीहरूले केमिस्ट्रीमा? क्याटालिस्ट। कोबाल्ट हो कि के हो यो भन, आफै बोल।
कोबाल्ट हो सर।
अब कतिले भन्दै होला कार्बन मोनोक्साइड हो, कानको जडमा दिन्छु मैले फेरि। कोबाल्ट क्याटालिस्ट, ऱ्याने निकल क्याटालिस्ट, एउटा अझै पढाउँछु तिमीहरूलाई मैले। सुन, यो दुईटा क्याटालिस्ट यदि तिमीले इक्जाम एमसिक्युसमा हेरिरहेको छौ र टेम्परेचर कति हेर, टेम्परेचर 450 डिग्री सेल्सियस। पहिलो कुरा हेर, तिमीलाई यदि टेम्परेचर र एटमोस्फेरिक प्रेसर थाहा छ भने थाहा पाइहाल्छौ कि सर 450 डिग्री सेल्सियस र एटमोस्फेरिक प्रेसर 20 छ भने which method?
Commercial.
Commercial method. यदि कपर के अरे कपर अक्साइड छ, अल्मुनियम ट्राइअक्साइड छ, जिङ्क क्लोराइड छ, अरे यसको टेम्परेचर कति होला? 350 डिग्री सेल्सियस होला। एटमोस्फेरिक प्रेसर धेरै कम होला, जस्ट प्रेसर हाल्ने। यो यति धेरै लो टेम्परेचरमा इन्डस्ट्री हुन्छ। इन्डस्ट्रियल मेथडबाट लो टेम्परेचर अनि कमर्सियल मेथडबाट हाई टेम्परेचर। तर त्यो भेग कन्सेप्ट हो। रियल कन्सेप्ट के हो भन्दाखेरि तिम्रो यो जुन मैले भने नि तिमीलाई, Raney in the presence of nickel है, cobalt in the presence of के भन catalyst. These are the main reagent used for the commercial method. But copper oxide and aluminum trioxide, zinc chloride, these are the method for the preparation of industrial method. बुझ्यौ कुरा?
हजुर।
अब तिमीले बुझ्यौ भने तिमीले यो मात्रै पढाएको छौ नि त। अहिले मैले तिमीलाई यो मात्रै पढाएको छु, हो कि नै भन? यो त बाँकी छ, यो त भोलिको लेक्चरमा आउँछ, अनि बल्ल थाहा पाउँछ क्या कि सर कसरी थाहा पाउने होला।
हजुर।
तिम्रो क्वेसनको एन्सर चाहिँ भोलि आउँछ क्या कि हो यो मेथडबाट मैले पत्ता लगाउन सक्छु भनेर। माइक अफ गर है राम, तिमीले एकदम धेरै डिस्टर्ब भइरहेछ, हो कि नै भन त अपेक्षा?
हो सर।
केही भएन, रामले राम्रो माइक युज गर्नुपर्ने हुन्छ, उसले खराब माइक युज गरेको छ जस्तो लाग्छ मलाई। नो प्रब्लम। सुन है, सुन सुन, मलाई धेरै इफोर्ट दिएर धेरै मिहिनेत गरेर पढाइरहेको छु, नबिगार है प्लिज, नबिगार। को हाँसिरहेछ? नेट विक छ धेरै, ठिकै छ, नेट विक छ भने तिमी वाइफाई युज गर न। ओके हेर, मैले क्लोरिन लिन्छु, क्लोरिनसँग बेन्जिन छ, क्लोरोबेन्जिन भन्न पाउने? अफकोर्स सर पाउने। 2 mole of chlorobenzene and 2 mole of ammonia, यो त सुन्ने सुन्ने जस्तो लाग्छ मलाई। कपर अक्साइड, सुन टेम्परेचर कति दिन्छु मैले? 200 डिग्री सेल्सियस। यो त जसले पनि गरिदिन्छ होला, मनमा भन्दै होला सर यो त के दिनुभएको, यो त मलाई पनि आउँछ त। भन मलाई, क्लोरोबेन्जिनबाट फिनोल निकाल्ने, एनिलिन निकाल्ने रियाक्सन हो खासमा, फिनोल भन्दा पनि एनिलिन निकाल्ने रियाक्सनलाई के भन्छौ भन प्लिज। हेर यहाँ के छ भन्दाखेरि, whenever I use the copper oxide in the high temperature and high pressure, high temperature pressure गर्दाखेरि के हुन्छ? पहिलो कुरा त यो क्लोरिन हट्छ। सुन है, प्रोसेस सुन। Cl negative है, Cl negative कार्बनसँग क्लोरिन नेगेटिभ भनेपछि Cl हट्यो। क्लोरिन हट्नु भनेको यो Cu2 दुईटा मोल क्लोरिन छ, Cl2। तिमीलाई याद आयो? Cu2Cl2 copper chloride, please भन, याद आयो? कपर क्लोराइड प्लस, सुन सुन अझ सुन्छौ, बाँकी रहेको अक्सिजन, बाँकी रहेको अक्सिजन, बाँकी रहेको हाइड्रोजन H positive है, H positive. मलाई भन, यसले मलाई पानी बनाउँछ कि नै भन? अफकोर्स बनायो। अब हेर्दै जाऊ है, हेर्दै जाऊ, नाइट्रोजनसँग लोन पेयर, यसले गएर कार्बनकोमा गएर अट्याक गर्छ, बेन्जिनको रिङको अट्याक गर्ने कार्बन। मलाई भन, तिमीले बेन्जिनको रिङमा अट्याक गर्ने कार्बनको पोजिसनमा गएर NH2 हालिदियो भने एनिलिन आयो कि आएन? अफकोर्स आयो सर। भनेपछि the method for the preparation of the aniline through the chlorobenzene is called खै बोलेको यार, मैले नसुनेको।
Process.
Claus process, Claus process. ल तिमीहरू मध्ये सबजनाले यो क्वेसन बुझ्यौ?
यो रियाक्सन बुझ्यौ? क्लियर कट भन है, कहीँ डाउट छ भने भनिहाल मलाई। ए राम भाइ, बोल न छिटो, बुझ्यौ? यो क्लियर भयो?
सर, कन्फ्युजन आएको छ यसमा त।
भन मलाई, सोध, कहाँ डाउट?
अस्ति पढ्दाखेरि एनएओएच थियो होइन? उता पढ्दाखेरि एनएओएच थियो, यसमा NH3 छ।
NaOH, 2 mole of NaOH, Na plus OH negative। तिमीले सोडियम गएर हाल्छौ यहाँ, अनि बन्छ एनिलिन? बन्दैन होला, अफकोर्स।
फिनोल बन्छ।
तिमीलाई मलाई फिनोल एड गर्न छैन नि त, म त एमाइन गर्ने रियाक्सन निकाल्छु नि त मैले।
उनीहरूले फिनोल बनाउने एनएओएचबाट, त्यो पनि एउटा डाउज प्रोसेस हो, अनि NH3बाट बनाउने यो पनि डाउज प्रोसेस होइन?
Yes, that is right. त्यो अफकोर्स हुने नै हो। तिमीले क्लोरोबेन्जिनबाट फिनोल बनाऊ, फिनोल बनाऊ कि त एमाइन बनाऊ, प्रोसेस के हो अरे? डाउज प्रोसेस हो। तिमीले पनि पढेको होला कि एनओएच को ठाउँमा मैले Cu2O use गरेको छु, 200 degree Celsius 60 atmospheric pressure use गरेको छु, तिमीले पनि पढेको होला होइन? तर मलाई यहाँ फिनोल निकाल्नु छैन होला, मलाई त निकाल्नु के छ? मलाई त एमाइन निकाल्नु छ। यदि मलाई एमाइन निकाल्नु छ भने मैले प्रोसेस, रिएजेन्ट सबै कुरा सेम युज गर्छु, मेथड पनि त्यही हो, तर डाउज मेथड। इक्जाममा तिमीलाई सोधिदियो भने सोडियम हाइड्रोक्साइड हालिदियो भने त के आउँछ भन? त्यो थाहा नै होला तिमीहरूलाई, के आउँछ? फिनोल आउँछ। तर यहाँ कप्पर अक्साइड छ, कप्पर अक्साइडसँग के आउने भन? प्लिज बोल आफै। कप्पर अक्साइड प्लस अमोनिया छ, अब बोल।
एनिलिन।
अब बिर्सिँदैनौ तिमीहरूले, अब बिर्सिँदैनौ। यो पनि यही हो है, क्लोरोबेन्जिन नबिर्सिनु, यो फेरि कन्फ्युज होला तिमीहरू। यदि तिमीलाई यो क्वेसन दिन्छ है, सुन सुन, म आज क्लियर गरिदिइरहेको छु। Cu2NH3 PHCl है, in the process of 20 ATM र 60 ATM र 20 डिग्री सेल्सियस युज गऱ्यो भने अन्डर this process मलाई एउटा कम्पाउन्ड आउँछ, that is nitrogen based aniline based, के अरे nitrogen based amine based product आउँछ। त्यो प्रडक्टको नाम के होला अरे? यो मेथडलाई के भन्ने? डाउज मेथड भन्ने। इक्जाममा तिमीलाई डाउज मेथड आउँदैन, डाउज प्रोसेस आउँछ है। भन मलाई, तिमीहरूले आजको लेक्चर बुझेको बुझेनौ please?
Yes, sir.
What compound can be formed through Dow's process? Dow's process बाट फिनोल पनि आउँछ, डाउज प्रोसेसबाट एमाइन पनि आउँछ। एनिलिन अप्सनमा एनिलिन र फिनोल दुइटै छ, बोथ पनि त होला अप्सनमा, बोथ पनि त होला होइन र राम? अप्सनमा बोथ पनि त होला, मेबी भन्छ फेरि, हेर गदाले मलाई मेबी भनिरहेछ। ल ठिक छ, ओके ठिक छ। ल आजलाई हामी यति गरौँ। मलाई भन गाइस, केही कति डाउट छ? बोल बाबु, राम भाइ प्लिज बोल। छैन? ल मलाई अनेस्टली भन, अनेस्टली भन, आजको क्लास कस्तो लाग्यो तिमीहरूलाई? अनेस्टली भन है।
रेगुलर राम्रो लाग्छ।
है। यो हप्ताभरि मैले केमिस्ट्री तान्छु है, सो कम प्रिपेयर। मैले फिजिकल केमिस्ट्री पनि सुरु गर्छु। अब यो 2 दिनमा सकिन्छ होला, 2-3 दिनमा सकिन्छ। अनि मलाई एउटा कुरो भन त, हिजोको मैले प्रसन्न पन्थी सरलाई क्लास दिएको थिएँ फिजिक्सको क्वाडको लागि, के कसो रिभ्यू छ मलाई भन त, अनेस्टली भन है, नडराइकन नलजाइकन भन मलाई, how was his class?
राम्रो थियो सर।